कति सिंहदरबार जानुभएको छ थाहा छैन। सिंहदरबारमा उहाँ पर घर छ, वर वर फलामका डन्डी गाडेको छ। त्यो तपाईँहरूलाई फेरि रेट्रोफिटिङ यस्तो हुँदो रहेछ भन्ने पर्ला। त्यो कुनै रेट्रोफिटिङ सिटिङ होइन, त्यो अर्थोकै फिटिङका लागि भएको हो। त्यसले केही गर्दैन, केही गरेको छैन। त्यसले न घर जोगाउँछ न घर जोगाउने कुरासँग त्यसको केही मतलब छ, केही पनि छैन। किन गाडेका हुन् त्यो पनि थाहा छैन। 10 फिट पर, 15 फिट पर, 20 फिट पर घर छ, वर खाँबा गाडेर घर जोगाएको छ। त्यो केही लड्न लाग्यो भने कहिले कहिले ए ए ए ए लड्छ है भन्छ नि मान्छेले आत्तिएर। त्यस्तै छ त्यो। त्यो फलामका डन्डी 20 फिट पर, 25 फिट पर फलामका डन्डी देखाउँदा त्यो घर अडिन्छ।
केही दिनअघि राजधानीमा एक सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पले क्षतिग्रस्त भएको सिंहदरबारभित्र अव्यवस्थित ग्यालरी बैठक भएको मुख्य भवनको अगाडि राखिएका फलामे डन्डीलाई लक्षित गर्दै यसो भनेका थिए। मुलुकका कार्यकारी प्रमुखले समेत क्षतिग्रस्त सिंहदरबारको मुख्य भवनका अगाडि राखिएका फलामे डन्डीलाई बेकारको भन्दै व्यङ्ग्य गरेपछि आम नागरिकको मनमा पनि त्यस्तै बेकार लाग्नु स्वाभाविक हो। वास्तवमा ती डन्डी बेकारै राखिएका हुन् त? हामी यो जिज्ञासा लिएर पुनर्निर्माण प्राधिकरणका जिम्मेवार व्यक्तिसम्म पुग्यौँ। भूकम्प प्रतिरोधी इन्जिनियरिङमा विद्यावारिधि गरेका पुनर्निर्माण प्राधिकरणका कार्यकारी समिति सदस्य हरिराम पराजुलीले यी फलामी डन्डीको महत्त्व यसरी सुनाए।
मान्छेहरूलाई के परेको छ भने अहिले हामीले राखेको बाहिर राखेको स्क्याफोल्डिङ त्यो नै रेट्रोफिटिङ हो भन्ने पनि कतिपय जनमानसमा परेको हामीले पायौँ। त्यो होइन। यो स्क्याफोल्डिङ कुन पर्पजको लागि राखेको होला जस्तो मलाई लाग्छ भने यो हाम्रा साथीहरूले, यहाँ कर्मचारी साथीहरूले त्यो होमवर्कहरू राख्नुभएको हो। त्यो कहाँनिर चाहिन्छ भने हामीले रेट्रोफिटिङ गरे पनि नयाँ बनाए पनि जस्ता तस्तै बनाउनु पर्ने हुन्छ र रेट्रोफिटिङ गरे पनि त्यसको बाहिर सबै चिजहरू पुरानो जस्तो जे जे ठाउँमा थियो त्यो कायम राख्नुपर्ने हुन्छ। त्यस कारणले त्यसको सबै रेकर्ड एकदमै अब मिलिमिटरदेखि लिएर सबै बुट्टादेखि लिएर कुन कस्तो सबै रेकर्ड राख्नुपर्छ। त्यसको लागि नक्सा, ड्रइङ योहरू बनाउनु पर्ने हुन्छ। त्यसको प्लेटफर्म बनाउनुको लागि त्यो गएर चढेर त्यहाँ माथि गएर रेकर्डहरू लिनको लागि काम सजिलो काम गर्नको लागि बनाएको त्यो प्लेटफर्म हो। त्यस कारणले त्यसको आधारमा रेकर्डहरू, ड्रइङहरू र यसका अरू डकुमेन्टेसनहरू तयार भइसकेपछि अनि त्यसपछि रेट्रोफिटिङ गरे पनि त्यो अनुसार पुरानो कहाँ कुन चिज कहाँ कहाँ थियो कसरी गर्ने भने त्यसको आधारमा रेफरेन्सको आधारमा रेट्रोफिट गर्ने हो। नयाँ बनाए पनि पहिलाको कस्तो थियो जो दुरुस्तै बनाउनुको लागि त्यो किसिमको कुराहरू बनाउने हो। पहिलाको सबै चिज हामीले एकछिनको लागि डोजर लगायौँ अथवा अन्य कुनै माध्यमबाट भत्कायौँ भने सबै नष्ट हुन्छ। अनि त्यसपछि मान्छेले सम्झेको आधारमा यत्रो चिजहरू बुट्टा कहाँ थिए, त्यहाँका सबै चिजहरू कहाँ थिए त्यो पत्ता लगाउन सकिँदैन। त्यसको पर्पजको लागि राखेको हो।
पुरातात्विक महत्त्वका कला कौशललाई नवनिर्माणमा दुरुस्त राख्ने सवालमा यी डन्डीको महत्त्व निकै ठूलो छ। यसलाई स्काफोल्डिङ भनिन्छ। भूकम्पले क्षतिग्रस्त भएका कैयौँ पुरातात्विक महत्त्वका भवन अगाडि यसै गरी फलामे डन्डीको स्काफोल्डिङ राखिएको छ। त्यसको सहायताले त्यो भवनको नाप, डिजाइन, कला, बुट्टा आदि सबैको इन्च इन्चमा नाप निकालिन्छ। त्यसकै आधारमा नक्सा बनाई पुनर्निर्माण गरिन्छ र जस्ताको त्यस्तै पुरानै शैलीमा भवनको नवनिर्माण गरिन्छ। रेट्रोफिटिङका लागि पनि यो आवश्यक छ। पुरानो जे जस्तो थियो दुरुस्त राख्नुपर्ने भएकाले त्यसको प्लेटफर्म बनाउनका लागि फलाम बाँधिएको हो। फलाम बाँधेर बनाइएको यो स्काफोल्डिङले नयाँ बनाइए पनि अथवा रेट्रोफिटिङ गरे पनि पुरानै कौशल र आकारलाई यथावत राख्न सहयोग पुर्याउँछ। पुनर्निर्माणमा यति ठूलो महत्त्व राख्ने फलामे डन्डी अर्थात् स्काफोल्डिङप्रति मुलुकका कार्यकारी प्रमुखले गरेको हल्का टिप्पणीले पुनर्निर्माणमा सरकारको प्राथमिकतालाई कमजोर बनाएको छ। यसले कि त पुनर्निर्माण प्राधिकरणका काम कारवाहीबारे सरकार जानकार छैन अथवा उसले पुनर्निर्माणमा चासो नै देखाउन भन्ने पनि देखाउँछ।
लक्ष्य अनुसार पुनर्निर्माणको काममा सफलता प्राप्त गर्न नसक्नु र प्रधानमन्त्रीको पुनर्निर्माणप्रतिको बुझाइ सकारात्मक नहुनुले अहिले भइरहेको पुनर्निर्माणप्रति सरकार सन्तुष्ट छैन कि भन्ने संशय आम जनमानसमा पैदा गराएको छ।